नमस्ते।
नमस्ते। युथ टिभी शो सिजन 6 अन्तर्गत प्याटर्न ब्रेकर्समा यहाँहरूलाई स्वागत छ।
Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा साउथ एसिया कम्युनिकेसनद्वारा उत्पादित यो युवा लक्षित कार्यक्रम हो। यो कार्यक्रममा हामी युवाहरूका समस्या, समाधान र सफलताका कथाहरू प्रस्तुत गर्दछौँ।
प्याटर्न ब्रेकर्सको आजको एपिसोडमा हामी माइग्रेसन अर्थात् आप्रवासनका कारण, प्रभाव र असरहरूबारे कुरा गर्दैछौँ। विभिन्न कारणले ग्रामीण क्षेत्रतर्फबाट सहरी क्षेत्रतर्फ बसाइ सर्नेको सङ्ख्या पनि बढ्दो छ।
यस्तै मध्येको एक परिवार हो धादिङ छत्रे देउरालीमा बसोबास गर्दै आइरहेका रामराजा सुवेदीको परिवार।
युवाहरू चाहिँ जस्तो रोजगारीको लागि चाहिँ विभिन्न मुलुकमा, खाडी मुलुकहरूमा जाने, जस्तो अब सहर पस्ने, कुनै ठाउँमा चाहिँ अब आफ्नो क्षेत्रमा नहुँदाखेरि चाहिँ अब त्यस्तो असर त यहाँ निकै नै परेको छ। कृषि क्षेत्रमा अब राम्रै सम्भावना बोकेको क्षेत्र हो यो। जस्तो खेतीको लागि चाहिँ अब यो धान, गहुँ, मकै भन्दा पनि अरू सब्जीहरूमा चाहिँ जस्तो गोलभेडा, काउली, अरू तरकारीहरू चाहिँ रोपेर बेमौसमी तरकारी खेती गर्न सकिने ठाउँ हो। तर अब त्यस्तो पनि अब यहाँ चाहिँ युवावर्गको कमीले गर्दा, यहाँ चाहिँ युवावर्ग नहुँदाको कारणले गर्दा चाहिँ हाम्रो खेतबारी बाँझै रहेको छ। अब यहाँ हाम्रो उत्पादन भएको त हाम्रो यो क्षेत्र त सबैभन्दा नजिक ठाउँ हो, काठमाडौँको सबैभन्दा नजिक ठाउँ हो। जस्तो यहाँबाट अहिले हामी हिँडेरै गयौँ भने पनि 2 मिनटमा काठमाडौँ जिल्ला छुन सक्छौँ। राजधानीसम्म पुर्याउनलाई चाहिँ कालीमाटी तरकारी बजारसम्म पुर्याउनलाई नि त्यति समय लाग्ने होइन। हाम्रो यहाँ चाहिँ अब उत्पादन गरियो भनेदेखि, गर्न सक्यो भनेदेखि चाहिँ युवावर्ग यहाँ हुने हो। अब सरकारले त्यो अनुसारले चाहिँ गरिदियो भनेदेखि चाहिँ यही गाउँमा बस्न सक्ने वातावरण बनाइदियो भनेदेखि विदेशीका युवाहरू पनि फर्किन्थे होलान्। जस्तो रोजगारीकै सिलसिलामा चाहिँ सहर पसेकाहरू व्यक्तिहरू पनि फर्किएर चाहिँ आफ्नो गाउँलाई आफै बनाऊ भन्ने अभियानमा लाग्थे होलान्। धेरै क्लासमेट साथीहरू उहाँहरू पनि अब सबैजना यहाँ सँगै यतै हुनुहुन्न, आफ्नो घरमा कोही हुनुहुन्न, कोही अब रोजगारीको सिलसिलामा विदेशिएका छन्, कोही कता गएका छन्, आफ्नो घरमा कोही छैनन्, बुढाबुढी अब अशक्त यस्ता व्यक्तिहरू मात्रै घरमा बस्छन्। म पनि यस्तै रोजगारीको सिलसिलाले नै यो ठाउँ छोडेर चाहिँ सहरमा छिरेँ। सहरमा चाहिँ ड्राइभिङ पेसामा काम गरिरहेको थिएँ। त्यसपछि वैशाख 12 को भूकम्पपछि चाहिँ यो यहाँ चाहिँ आमा भाइहरू यसरी चाहिँ राख्न चाहिँ नसकेपछि चाहिँ आफ्नो घर पनि भुइँचालोले भत्किएपछि चाहिँ म चाहिँ यसरी अन्त आएर अरूको ठाउँमा आएर चाहिँ बस्न बाध्य भएको छु।
माइग्रेसनलाई चाहिँ कमर्सियल गर्नु चाहिँ आजको युथको आवश्यकता म ठान्दछु।
आवश्यकता। यसलाई समस्याको रूपबाट नलिएर अवसरको रूपबाट फाइदा उठाउनु पर्छ।
यसलाई
हामीले पनि यस्तै प्रोग्रामहरू
प्रोग्रामहरू ल्याएका छौँ। उहाँ गुल्मीको, म अब सिन्धुलीको, उहाँले आफ्नो ठाउँबाट गर्नुहुन्छ, मैले अब आफ्नो ठाउँबाट गर्छु। उहाँले आफ्नो गाउँमा चाहिँ अब माइग्रेसन आउटगोइङ र इन्कमिङ चाहिँ इक्वेल र इक्विभ्यालेन्ट बनाउनु भयो भने उहाँको गाउँको स्तर उन्नति बढ्छ र मेरो पनि मैले त्यो गर्न सकेँ भने मेरो गाउँको पनि बढ्छ।
अबदेखि हाम्रो पहल पनि यही हुनुपर्दछ। यही विषयमा हामी चाहिँ बहस अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ।
नेपालमा जति राम्रो पढे पनि राम्रो जागिर पाउने स्थिति छैन। पढे लेखेका मान्छे सबै बाहिर जान्छन्। नेपालमा धेरै राजनीति छ जस्तो लाग्छ।
विकासोन्मुख देशहरूको समस्या पनि हो एउटा युवाहरूको देश विदेश पलायनको कारणले गर्दाखेरि यसमा दक्ष जनशक्तिको देशभित्र अभाव छ।
वैदेशिक रोजगारमा जानु भनेको प्रत्येक व्यक्ति अथवा परिवारको लागि त एकदम राम्रो नै हो होइन, तर दीर्घकालीन रूपमा यसले देशलाई चाहिँ एकदमै नराम्रो असर पार्छ। अब नेपालमा विदेशमा युवा जानुको राम्रो नराम्रो पक्ष भन्दा पनि नेपालमा खास अवसर पनि छैन कि युवाहरू बसेर। जस्तै मसँग सिप छ, क्षमता छ, तर त्यो सिप र क्षमतालाई कुन ठाउँमा कसरी युज गर्ने भनेर भन्ने ठाउँ पनि छैन कि। त्यो कारणले पनि एउटा विदेश के अरे नेपालका युवाहरू विदेशिनु परेको छ। यसलाई रोक्नको लागि अब नेपाल सरकारले पहिला त मेन कुरा आफ्नो एउटा स्ट्राटेजी बनाउनु पर्यो होइन। त्यसपछि स्ट्राटेजीको सँगसँगै अब नेपालमा उद्योग धन्दाहरू स्थापना भयो भने नेपालमा रोजगारीको अवसर हुन्छ। त्यसरी विदेश जानुभन्दा नेपालमै रोजगारीको अवसर पाउँछन् युवाहरूले।
सरकारले नै आफ्नो चाहिँ नीति निर्माण गर्दा नै चाहिँ युवाहरूलाई चाहिँ कसरी देशभित्र नै रोजगारी सिर्जना गर्ने भन्ने कुरामा पनि एकदमै चाहिँ त्यो कुरामा केन्द्रित भएर युवा पलायनलाई चाहिँ रोक्नलाई आफ्नो प्लानिङै गर्नुपर्छ। युवाले म चाहिँ अवसर प्राप्ति गर्छु, म चाहिँ एडभान्स बन्छु भनेर लागेर मात्रै सीमित व्यक्तिले पाउन सक्छन्, तर देशभित्र भएको सम्पूर्ण युवाहरूलाई पाउनको लागि एउटा व्यक्तिले अवसर प्राप्त गर्न खोजेर सम्भव छैन जस्तो लाग्छ।
पहिला कुरा युवाहरूमा कन्फिडेन्स सिर्जना गर्नु पऱ्यो। त्यसपछि नेपालमा भएका अवसरहरूलाई सदुपयोगतिर, जसै नेपालमा के छ त, नेपालमा त्यस्तो अवसर रोजगारीको लागि गर्न सक्ने अथवा पर्सनली रूपमा मैले के काम गर्न सक्छु त।
सरकारको नीतिहरू व्यवहारमा लागू नै भएको छैन हैन। अब कागजमा मात्र लिखित छ।
कानुनमा मात्र लिखित रूपमा छ तर व्यवहारमा उतार्न सकिएको छैन। त्यसको वैदेशिक रोजगारमा जानको लागि रोक्नको लागि नेपालमा नै केही उद्योग धन्दा कल कारखाना स्थापना गर्ने, जति सक्षम छन् त्यसलाई यहीँनिर परिचालन गर्ने, बाहिर जान रोक्ने, सरकारी स्तरमा।
सरकारले आफ्नो क्षमताले भ्याएसम्म अब यस्तो व्यावसायिक केही कार्यक्रमहरू, नयाँ योजनाहरू लागू गर्नु पर्यो जुन व्यवहारमा पनि लागू होस् र नेपालीहरू विदेशिन बाध्य नहुन्।
50को दशकमा सुरु भएको माओवादी द्वन्द्वका कारण लाखौं नेपाली आफ्नै देशमा आप्रवासी बन्न बाध्य भए। द्वन्द्वका कारण उत्पन्न भएको बेरोजगारी र असुरक्षाले गर्दा वैदेशिक रोजगारीमा जाने नेपालीहरूको संख्या ह्वात्तै बढ्यो।
वैदेशिक रोजगार विभागका अनुसार आर्थिक वर्ष 2050-51 देखि 2071-72 सम्ममा वैधानिक रूपमा वैदेशिक रोजगारीमा जाने नेपालीको सङ्ख्या 39,74,870 पुगेको छ। यसमध्ये पुरुष 38,31,724 र महिला 1,43,146 छन्। अहिले दैनिक झन्डै 1500 नेपाली युवा आप्रवासी कामदारको रूपमा विदेश गइरहेका छन्।
सरकारले गत असार 21 गतेबाट खाडीका Qatar, Bahrain, Saudi Arab, Dubai, Kuwait, Oman र मलेसियामा फ्री भिजा फ्री टिकटको सिस्टम लागू गरेको छ। यो सिस्टम अनुसार रोजगारीका लागि जाने कामदारले आवधिक जीवन बीमा, अभिमुखीकरण तालिम, स्वास्थ्य परीक्षण शुल्क र कल्याणकारी कोषको शुल्क मात्रै बुझाउनु पर्नेछ।
कामदारलाई विदेश पठाए बापत म्यानपावर कम्पनीले 10,000 रुपैयाँ मात्रै सेवा शुल्क लिन पाउँछन्। के त्यो नियम पूर्ण रूपले लागू हुन सकेको छ? नेपाली युवालाई विदेश पुर्याउन सहजीकरण गर्ने जिम्मेवारी पाएका म्यानपावर कम्पनीको भूमिका कतिको प्रभावकारी छ?
म्यानपावर एजेन्सीले विदेशमा गएर कुनै पनि कम्पनीसँगको डिमान्ड लिएर आउने हुन्छ। जस्तो कि यो कम्पनीमा यतिजना कामदारको माग छ भनिसकेपछि त्यो कम्पनीको मागपत्रहरू चाहिँ त्यहाँको चेम्बर अफ कमर्सबाट अथवा त्यहाँको नोटरी पब्लिक लयरबाट अथवा त्यो देशमा भएको राजदूतावासबाट प्रमाणित भइसकेपछि मात्रै हामीले त्यो डकुमेन्ट लिएर गएर श्रम विभागमा गएर पूर्व स्वीकृतिको काम लिन्छौँ। त्यसपछिबाट हामीले कामदारहरू, सही कामदारहरू फाइन्ड आउट गरेर उनीहरूको इन्टरभ्यू लिने, अन्तर्वार्ता लिने लगायत अरू परीक्षणहरू सबै गरिसकेपछि स्वास्थ्य परीक्षण गरेर मेडिकल्ली फिट भइसकेपछि मात्रै हामीले भिजा प्रोसेसिङ गर्छौँ र भिजा आइसके पश्चात हामीले त्यही कम्पनीमा त्यही पूर्व स्वीकृति लिएको कागजातको आधारमा अन्तिम स्वीकृति लिएर त्यहाँ कामदार पठाउँछौँ। भनिसकेपछि यसमा वैदेशिक रोजगारमा जाने कामदार र वैदेशिक रोजगार व्यवसायी दुइटै एकदम सुरक्षित हुन्छन् र यो काम भनेको एकदम नियमसङ्गत रूपमा भएको काम हुन्छ अन्तिम स्वीकृति लिएर पठाउने हुँदाखेरि। र त्यो भएपछि त्यसमा कामदारको सुरक्षा पनि प्रत्याभूति भएको हुन्छ र व्यवसायको सुरक्षा पनि प्रत्याभूति भएको हुन्छ। म्यानपावर व्यवसायमा पनि छन् केही त्यस्ता नराम्रा कामहरू भएका छन्। अहिले म्यानपावरबाट भएका जुन पीडितहरू हुनेहरूको केसहरू 1% पनि छैन। दुबईतिर, साउदीतिर, कतारतिर अथवा मलेसियातिर पनि भिजिट भिसामा जाने र त्यसपछिबाट त्यहाँ पर्मिट चेन्ज गरेर काम गरेर बस्ने प्रक्रिया एकदम बढी छ र सबैभन्दा बढी समस्या त्यहाँ आएको छ। कुनै पनि युवा एउटा विदेशमा जाने सोच बनाइसकेपछि उसको पासपोर्ट तयार भइसकेपछि उसले सम्बन्धित म्यानपावरमा गएर काम र जाने देशको बारेमा, उसले पाउने सेवा सुविधा लगायत तलबको बारेमा एकदम डिटेलमा सबै जानकारीहरू लिनुपर्छ र आफू कन्फर्म भइसकेपछि म यो ठाउँमा जान्छु भन्ने भएपछि नेपाल सरकारले तोकेका स्वास्थ्य परीक्षण गर्ने केन्द्रहरू छन्, त्यहाँ गएर उसले स्वास्थ्य परीक्षण गर्नुपर्छ र स्वास्थ्य परीक्षणको रिपोर्ट पनि ठिक आइसकेपछि मात्रै ऊ विदेश जानको लागि योग्य हुन्छ। त्यतिसम्मको जानकारी उसले लिनुपर्छ र कुनै पनि कुराहरू त्यहाँ गइसकेपछि भोलि आउन सक्ने समस्या, पर्न सक्ने समस्याहरू लगायतको गर्नुपर्ने सम्पूर्ण प्रोसेसहरूको बारेमा उसले यदि जानकारी लिएर म्यानपावरमा कुनै पनि बिचौलियाहरूबाट बाहेक म्यानपावरको अफिसमै गएर त्यहाँको कर्मचारीसँग जानकारी लिएर उसले विदेश जाने प्रोसेसिङ गर्ने हो भने ऊ सुरक्षित रूपमा कुनै पनि देशमा वैदेशिक रोजगारीको लागि जान सक्छ र यो नै एकमात्र भरपर्दो विधि हो।
वैदेशिक रोजगारीमा जाने कामदारहरूको हकहितको लागि काम गर्ने भन्दै थुप्रै गैर सरकारी सङ्घ संस्थाहरू पनि खोलेका छन्। ती सङ्घ संस्थाहरूले साँच्चै कामदारहरूको हकहितको लागि काम गरिरहेका छन् त?
विदेश पुगेपछि अब यहाँबाट गएको नेपाली कामदारले भनेअनुसारको काम पाउँदैन, भनेअनुसारको तलब नपाउने हुन्छ। कतिपय धेरैजसो कामदारहरूले चाहिँ पाउँदैन। नपाएपछि कम्पनी छोडेर भाग्छन्। कम्पनी छोडेर भागिसकेपछि अब विभिन्न किसिमको धरपकडबाट जेल पर्नेदेखि लिएर विभिन्न किसिमका समस्याहरू भोगिरहेका छन्। भर्खरै म चाहिँ मलेसिया पुगेर आएको होइन, त्यहाँ नेपालीहरूको अवस्था एकदमै दर्दनाक छ र राज्यले पनि त्यो किसिमको सम्बोधन गर्नुपर्ने हो अथवा त्यो नम्बर धेरै भएर पनि होला राजदूतावासको पहुँच त्यहाँसम्म पुग्न सकेका छैन र कतिपय कामदारहरूले पैसा नपाएका, कतिपय कामदारहरू भागेर काम गरिरहेका, अब यी विविध समस्याहरू छन्। मोर देन 70% नेपालीहरू चाहिँ लेबर क्याटेगोरीमा जान्छन्, जसलाई नेपाली भाषा कतिपय हाम्रा तराईबाट जाने कामदारहरूको त नेपाली भाषा पनि जान्नुहुन्न, उहाँहरूलाई चाहिँ कसरी राज्यले फेसिलिट गर्न सक्छ? जो अलि पढे लेखेका छन्, जो अलिकति बोल्न सक्छ त्यसको अवस्था चाहिँ ठिकै छ र जो जान्दैन केही पनि एकदम सोझो छ, उसले गाउँमा काम पनि गरेको छैन, उसँग सिप पनि छैन, उसँग क्षमता पनि छैन, केही पनि छैन, त्यस्ता नेपालीहरूले चाहिँ धेरै दुःख पाइरहेको अवस्था छ। पिएनसीसीले चाहिँ विशेष गरी यो रेस्क्युहरूमा काम गर्छ। कतारमा एकजना प्रतिनिधि पुरा समय काम गर्नुहुन्छ र त्यस्तै गरी हामीले मलेसियामा भर्खरै स्थापना गरेका छौँ। मलेसियामा पनि एकजना कर्मचारीले चाहिँ हाम्रो काम गर्नुहुन्छ र त्यस्तै गरी तीनजना चाहिँ सोसियल मोबिलाइजरहरू विभिन्न स्थानमा हामीले खडा गरेका छौँ। नेपालमा हाम्रो 7वटा जिल्लामा सूचना केन्द्रहरू पनि छन्। वैदेशिक रोजगारमा जाने युवाहरूलाई चाहिँ जानुभन्दा पहिला के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ भनेर त्यस्ता किसिमका कामहरू पनि गर्छौँ। र हाम्रो चाहिँ पिएनसिसीले यहाँ भएका सामी परियोजना अन्तर्गत 18वटा जिल्लाबाट आउने केसहरू हामी डिल गर्छौँ। वैदेशिक रोजगार जाने युवाहरूले मुख्य गरी ध्यान दिनुपर्ने कुराहरू चाहिँ आफू कुन काममा जाँदैछु र मसँग त्यो सँग सम्बन्धित चाहिँ सिप छ कि छैन, ज्ञान छ कि छैन भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ। विश्वासिलो सरकारबाट मान्यता प्राप्त मेन पावरहरूको खोजी गर्नु पर्यो। विदेशबाट आएको जुन माग हुन्छ त्यो माग अनुसार र एजेन्टले भनेको र मेन पावरले भनेअनुसारको छ कि छैन भनेर महत्त्वपूर्ण कागजपत्रको रूपमा चाहिँ हामीले करार पत्रलाई हेर्नुपर्ने हुन्छ। यदि करार पत्र अनुसार आफूले भनेको र एजेन्टले भनेको अथवा मेन पावर एजेन्सीले भनेको कुराहरू चाहिँ त्यो करार पत्रमा छ कि छैन भनेर अध्ययन गरेर गइयो भने चाहिँ भोलि पर्सि अप्ठ्यारोमा परेर फर्किसकेपछि नि वैदेशिक रोजगार विभागमा हामीले मुद्दा हाल्न सक्छौँ, त्यो अनुसार कानुनी कारवाहीहरू हुनसक्छ। र पैसा मुख्य कुरो अहिले समस्या भनेको नेपालमा पैसा तिर्ने तर भरपाई नलिने होइन, एकदम विश्वासको आधारमा जाने। त्यो हुनाले पनि वैदेशिक रोजगारको सिलसिलामा फँसेका नेपालीहरू नेपाल फर्केर वैदेशिक रोजगार मुद्दा हाल्न जाँदाखेरि चाहिँ कागजपत्र बिना चाहिँ उनीहरूको मुद्दा अगाडि बढ्न नसकेका उदाहरणहरू धेरै छन्। त्यस हुनाले पैसा दिँदा पनि हामीले चाहिँ एकदमै चाहिँ भरपाई बिना चाहिँ पैसा दिनु भएन, अथवा त्यो गर्न सकिँदैन भने उसको ब्याङ्कको खातामा कुनै एजेन्ट अथवा एजेन्सीलाई हामी तिर्दैछौँ भने उसको ब्याङ्कको खातामा पैसा हाल्दै पनि हामीसँग त्यो तिरेको एभिडेन्स चाहिँ हुन्छ।
पैसा कमाउने सपना बोकेर दैनिक सयौं युवाहरू त्रिभुवन विमानस्थलबाट उडिरहेका छन्। कतिको सपना पुरा हुन्छ त कतिको हुँदैन पनि। वैदेशिक रोजगारीमा जान लागेका र रोजगारीबाट फर्किएका केही युवाहरूसँग हामीले विमानस्थलमा कुराकानी गरेका छौँ।
मिडियामै खुला गरेर सबै आम जनताले, आम नेपाली महिलाहरूले जान पाओस् भनेर यो गरेको हुनाले होइन, हामी यसरी पढिरहेछौँ। तर हामीलाई किन चाहिँ, हामीलाई यसरी चाहिँ कन्फ्युजमा चाहिँ किन राखेको भन्ने चाहिँ हामी यही चाहन्छौँ कि हामीले सुनेको चाहिँ 80,000 हो होइन इजरायल जानुलाई पछि सरकारी प्रोसेसमा जाँदा। अहिले त 5 लाखभन्दा पनि 8-10 लाख तिर्नुपर्छ अरे भन्ने पनि भर्खरै सुन्नमा आइरहेछ है। अब मेन पावरले गर्छ अरे भन्ने सुनिरहेछ, अब त्यस्तै छ के छ।
मेरो त ठिकै छ होइन। अब धेरै जसो मान्छेहरूको त नराम्रो पनि छ, धेरै जसो सप्लाईहरू पऱ्यो भने त अझै नराम्रो भइहाल्यो। भनेको टाइममा सेलेरी पनि दिँदैन होइन, धेरै जसोको 3-4 महिना पनि दिँदैन। अहिले चाहिँ भर्खर भर्खरै एउटा कतारमा रुल्स आएको छ, त्यो रुल्सले चाहिँ अलिकति भयो भनेदेखि चाहिँ केही होला कि भन्ने जस्तो मात्रै छ होइन। तर त्यति प्रायः जसो कम्पनीले अराउन्ड 45% कम्पनीहरूले त चेन्ज गरिसकेको छ, तर धेरै जसोले गरिराखेको छैन।
अरबी कन्ट्रीहरूको जो भनाइ सबैको सुन्दाखेरि नि त्यो चाहिँ सबै कुरा बुझेरै जान लाग्यो जस्तो लागिरह है मलाई।
प्रायः जसो कतारमा यस्ता किसिमका कम्पनीहरू छन् कि अथवा दलालै यहाँ यस्ता किसिमका छन् कि भन्नुहुन्छ, तपाईँको यहाँ चाहिँ प्रब्लम देखाइदिएर मजा साथले चाहिँ एग्रिमेन्ट बनाइदिन्छ, तर भने जसको सेलेरी उहाँ दिइरहेको छैन, धेरै जसो देखिएको छ। धेरै जसो कम्पनीमा अलिकति राम्रै पनि छ होइन। अब धेरै जसो राम्रोले अब राम्रो कम्पनीमा अब धेरै राम्रो फेसिलिटीहरू पनि दिइरहेको छ।
नियमित रूपमा तलब त पाइरहेको सर, हाम्रो सुविधा पनि ठिकै छ, त्यति नराम्रो कम्पनी पनि छैन सर। तर अरू कम्पनीमा हेर्दाखेरि हाम्रो कम्पनीमा धेरै राम्रो छ। अलिकति खानाकोमा चाहिँ अलिकति प्रब्लम छ, मेसमा खानुपर्छ, भने जस्तो खाना पाइँदैन, अब रुममा बनाएर खान दिँदैन, त्यति मात्रै हो, अरू त सबै ठिकै छ सर। यहाँबाट जाँदा सर अब 1000-1200को एग्रिमेन्ट देखाउनुहुन्छ मेन पावरहरूले, उहाँ जाँदाखेरि 800-700मा एग्रिमेन्ट गरेर त्यहाँबाट काम गर्ने भए गर्न, नगर्ने भए घर जा भनेर भन्छ। अब त्यहाँ गएर अब हामीलाई कसले पैसा दिने?
मलेसियाको बसाइ भन्दा पनि अब हावापानीको हिसाबले चाहिँ राम्रै हो त्यहाँको। तपाईँको हावापानी बाहेक अरू खासै केही पनि राम्रो छैन त्यहाँ। सोचे अनुसार मेरो 5% पनि भएन सर।
किन भन्दा अब यहाँबाट भने जति तलब नपाउने एक त्यो समस्या, अनि भन्ने बित्तिकै ड्युटी नपाउने, ड्युटी पाइहाले पनि अलिकति डरलाग्दो ठाउँमा पनि म सेक्युरिटीको लागि गएको हो त्यहाँ। सेक्युरिटीको लागि त झन् एकदम असुरक्षित नै छ त्यो ठाउँमा। म चाहिँ युवाहरूलाई भन्दा नि युवाहरूलाई त नेपालमै बसेर केही गर्न मन लाग्छ नि, बाहिर जान कसलाई मन लाग्ला र? कसैले चाहिँ अरूको देशमा गएर पसिना बगाएर आफ्नो परिवारबाट टारिएर बस्न मन लाग्ला र? युवाहरूलाई यहीँ बस्न मन छ, तर वातावरण मिलाइदिनु पऱ्यो सरकारले।
ठिकै छ, अब दुःख पाएर गयो क्या, दुःख गर्नु पऱ्यो, दुःखै गरेर कमाइराख्या ठिकै हो, केही समस्या परेन। कोही कोहीलाई समस्या पर्दा होला, तर मलाई त्यस्तो समस्या परेन। सोचेर गएको सोचेकै भयो। महिनामा 1000 रुपियाँ दिएको थियो, नेपालको त्यो 27-28 हजार कमाएँ, त्यही हो।
वैदेशिक रोजगारीमा गएका युवाले पठाएको रेमिटेन्स नेपाली अर्थतन्त्रको मुख्य मेरुदण्ड हो। गत आर्थिक वर्षमा 5 खर्ब 43 अर्ब रुपैयाँ रेमिटेन्स नेपाल भित्रिएको छ। यससँगै विदेशमा आर्जन गरेको पुँजी र सिकेको सिप प्रयोग गरेर कतिपय युवाले नेपाल फर्केर स्वरोजगार भएका छन् र रोजगारीको सृजना पनि गरेका छन्। यस्तै मध्येका एक हुन् रोजगारीको सिलसिलामा 6 वर्ष इजरायल बसेर आएका बुद्धिराम ढकाल।
35 रोपनीमा हाम्रो अहिले टमाटर, बन्दा अनि सिमीहरू छ, लौका काँक्रोहरू सिद्धिएको अवस्था छ। अहिले 80वटा टनेल छन्। प्रायः विदेश फर्केको साथीहरू प्रायः केही न केही गरौँ भन्ने सोच हुन्छ क्या। एक मिनट समय पनि खेर फाल्न भन्ने कन्सेप्ट हुन्छ। हेर्नुहोस्, यदि विदेशमा गएर राम्रोसँग काम गरेर फर्केर गएको छ भने। म विदेशमा हिजो 5.5 वर्ष बसेर यही एग्रिकल्चर सम्बन्धी धेरै कुराहरू सिकेर नेपाल फर्केर पनि अहिले यो गर्न पाएको छु। र अब हेरौँ, अहिले पोहोर साल र अहिलेमा धेरै पोहोरको भन्दा अहिले धेरै राम्रो छ। आगामी साल वर्षहरू अझ राम्रो गरौँ भन्ने सोच बोकेर हामी अगाडि बढेका छौँ। सबै विदेशबाट आयात गरिने र नेपालमा तपाईँको पुरा धेरै त्यसको माग बढेको र आफूले ज्ञान त्यही सिकेको कारणले गर्दाखेरि यसको धेरै नेपालमा माग देखियो। अझ सबभन्दा बढी माग त टमाटरमा देखिएको थियो हामी आउँदाखेरिको अवस्थामा। विदेशी मालसित हामी कम्पिटिसन गर्दा त हाम्रो चाहिँ धेरै सस्तैमा बेच्दा पनि हामीलाई हाई रेट आउँछ र हामी प्रफिट हुन जान्छौँ कि। यसमा चाहिँ खास चाहिने भनेको 5-6वटा चिजहरू मैले देख्छु। यो सञ्चालन गर्नुभन्दा अगाडि सोच्नुपर्ने कुराहरू के छन् भन्दाखेरि तपाईँको सर्वप्रथम जग्गा, त्यसपछि सिँचाइ, त्यसपछि तपाईँको यातायात, त्यसपछि कामदार, त्यसको रोगको निवारण र यति भइसकेपछि सेलिङको बेलामा हामीलाई सूचनाको आवश्यक, सूचनाको खोजी। एउटा मापदण्ड तोकिदियो भने तपाईँको विदेश जान्न नि मान्छे, यति रोपनी जग्गामा यति पुँजी लगाएर काम गरियो भने र यो चिज लगाइयो भने हामी यो यति मुनाफा एक वर्षमा हामी कमाउँछौँ भन्ने कुरो विदेशबाट फर्केका साथी र यहीँ नेपाल भएका युवाहरूमा त्यो किसिमको एटिच्युड, त्यो किसिमको सोच हुन गइदियो भने त्यो तपाईँको नेपालमै उत्पादन हुन्छ, बेरोजगारी मान्छे पनि रोजगारमा ढल्छ र व्यवसाय बन्छ। म जस्तो भनौँ व्यवसायहरू धेरै हुनुहुन्छ, उहाँहरूसित जाने सरसल्लाह बुझ्ने, त्यो किसिमको सल्लाह उहाँहरूलाई दिन सकियो भने उहाँहरू व्यवसायी बन्न सक्नुहुन्छ र बेरोजगारी मुक्त पनि बन्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
राज्य वैदेशिक रोजगारीमा जाने कामदारहरूप्रति संवेदनशील नभएको गुनासो बारम्बार आइरहन्छन्। तिनीहरूको हक, अधिकार र सुरक्षाका लागि सरकारी निकायले के गरिरहेका छन्? यो प्रश्न हामीले वैदेशिक रोजगार विभागका निर्देशक जनकराज रेग्मीलाई सोधेका छौँ।
1200-1500 दैनिक रूपमा विदेशमा कामदारको रूपमा गइरहेका कामदारहरूका चाहिँ सानातिना गुनासाहरू हुन्छन्। अब अनुसन्धानको क्रममा रहेका 18+47 मेन पावरहरूको दैनिक काममा परेका असुविधाको बारेमा पनि उहाँहरूका चाहिँ गुनासाहरू आउँछन्। बढी चाहिँ कसैले त्यसरी मागे भने त्यसको जानकारी हामीलाई दिनु पर्यो।
र कामदार र सम्बन्धित व्यक्तिलाई हामी के अनुरोध गर्छौँ भने तोकिएको शुल्कभन्दा बढी माग्यो भने कृपया हामीलाई जानकारी गराइदिनुहोस्। नजिकमा हुनुहुन्न भने नजिकको प्रहरीलाई जानकारी गरायो भने पनि प्रहरीले कारवाही गर्छ। र अर्को कुरो, कसैलाई पैसा दिइन्छ भने उसँग चाहिँ रिसिप्ट लिने बानी बसालौँ, अनाधिकृत व्यक्तिसँग सम्पर्क नगरौँ। हामीले नियमित रूपमा चाहिँ हामी सूचना अपडेट गरेका छौँ, हाम्रो वेबसाइटमा राखेका छौँ, सार्वजनिक रूपमा सूचना जारी गरेका छौँ। प्रवर्धन बोर्डबाट पनि यस्ता किसिमका चेतनामूलक कार्यक्रम गरेको छ। बिचमा गाउँमा कसैले चाहिँ बहकाइदिएर त्यस्ता किसिमका कुराहरू गरिदिएको छ कि त्यस्ता पनि सोचेर आधिकारिक व्यक्तिसँग मात्रै कारोबार गरिदिने हो भने यस्ता गुनासाहरू आउँदैनन्। कति लिने भन्ने कुराहरू प्रष्टसँग कानुनमा व्यवस्था छ र हामी निर्णय गरेका छौँ। श्रम स्वीकृति लिने बेलामा त्यसैलाई नै आधार बनाएर उनीहरूले चाहिँ लिएको रकमको चाहिँ भरपाई हेरेर मात्रै श्रम स्वीकृति दिइन्छ। त्यसैले यो आधिकारिक व्यक्तिसँग मात्रै सम्पर्क गर्ने, रसिद लिएर चाहिँ रकम दिने हो भने मलाई लाग्छ यस्ता गुनासाहरू क्रमशः हट्दै जानेछन् र कृपया हामीलाई खबर गरिदिनुहोस्, हामी कारवाही गर्छौँ।
दैनिक रूपमा विदेश जाने नेपाली कामदारहरूको लागि सरकारले त्रिभुवन विमानस्थलमा सूचना कक्ष सञ्चालन गरेको छ। त्यस्तै वैदेशिक रोजगार विभागले श्रम कक्ष सञ्चालन गरेको छ। यी कार्यालयमा कामदारहरूको लागि के कस्ता सेवा सुविधाहरू छन् त?
यो चाहिँ वैदेशिक रोजगारमा जानेहरूलाई होइन, जानेहरूलाई चाहिँ विभिन्न देशको पहिलो प्रथम त विभिन्न देशको राजदूतावासको नम्बरहरू भयो होइन, त्यहाँ एनआरएनको नम्बर भयो र त्यहाँ साधारण भाषा भयो र त्यहाँको जानकारीहरू दिने हामी ब्रोसरहरू दिन्छौँ र उहाँको नाम, पासपोर्ट नम्बर, मेन पावर पठाउने मेन पावरको नाम, उहाँ कम्पनीको नाम सबै हामी टिपेर राख्छौँ रेकर्डको लागि। र अरू काममा चाहिँ हामी यहाँ मात्रै नभएर यहाँ चाहिँ मान्छेहरू थोरै आउनुहुन्छ, उता डिपाचर गएर पनि हामीहरूले चाहिँ सेवाहरू दिइरहेका छौँ। वैदेशिक रोजगारमा जाने दाजुभाइहरू चाहिँ मृत्यु भएमा होइन, उहाँहरूलाई चाहिँ थाहा हुँदैन, बढी डेथ बडी आउँदाखेरि थाहा हुँदैन र त्यस्तो अवस्थामा चाहिँ हामीले उहाँहरूलाई निःशुल्क डेथ बडी भ्यान पनि उपलब्ध गराउँछौँ। त्यो चाहिँ आफ्नो जिल्लासम्म नै लान पाउनुहुन्छ उहाँहरूले। विदेशमा अलपत्र परेर आउनेहरू, बिमारी भएर आउनेहरूलाई उद्धार गरेर विभिन्न सङ्घ संस्थामा हामी बुझाउँछौँ। उहाँहरूले जहाँ उपचार पाउनुहुन्छ, घरसम्म पुरै पुग्ने खर्च पाउनुहुन्छ होइन, उहाँहरूको मुद्दाहरू हेरिदिनुहुन्छ उहाँहरूले। यो सेवा चाहिँ हामीले निःशुल्क रूपमा दिइरहेका छौँ। समस्या परेमा यसबाट चाहिँ प्रमाण पुग्छ, प्रमाण हुन्छ भनेर हामी उहाँहरूलाई बोलाएर यहाँसम्म ल्याएर फोटोकपी पनि गराएर राखी पनि दिन्छौँ यहाँ। अहिले चाहिँ फ्री भिसा फ्री टिकटको छ नि, त्यो चाहिँ अब भनाइ मात्रै भयो होइन। लिन चाहिँ मेन पावरले पुरै 1,20,000सम्म लिन्छन्, 1,30,000 जति अब लिन सक्छन्, तर बिल चाहिँ 50,000 20,000को दिएको हुन्छ। अनि त्यो गुनासो उहाँहरू पहिले चाहिँ लुकाउनुहुन्छ, कति तिर्नुभयो भन्दा भन्नुहुन्न, जति रसिदमा त्यही भन्नुहुन्छ। पछि हामीले होइन होला भन्नुहोस् न, केही हुँदैन भन्दाखेरि चाहिँ अनि 1,20,000 तिर्यौँ, 60,000 तिर्यौँ होइन, कसै कसैले 60,000 तिरेको हुन्छ, तर 20,000 5,000को दिएको हुन्छ क्या बिल चाहिँ।
वैदेशिक रोजगार विभागबाट जाने कामदारहरू सबै होइन प्रायः श्रम गरेर आएका, तिनीहरूले आएको स्टिकर उहाँ हाम्रो विभागले जारी गरेको हो कि होइन, हाम्रो विभागद्वारा जारी गरेको स्टिकर हो अथवा होइन, हो भने हामीले हानेर पठाइदिन्छौँ, होइन भने होइन, त्यस्तो होइन भने केस त अहिलेसम्म आएन। जुन व्यक्तिको श्रम लिएर आयो उहाँ विभागमा जारी गरेको हुन्छ, त्यही व्यक्तिले श्रम लिएर आयो, त्यही व्यक्ति अब त्यही पासमा श्रम लिएर विभागदेखि श्रम गरेको हो कि होइन गयो, त्यही हेर्ने। प्रायः त्यस्तो भएको छैन होइन। अब अहिलेसम्म श्रम गरेर आएका सबै रेकर्ड देखिन्छ, प्रायः गनले पड्काउँदा पड्किन्छ, त्यो पड्किएन भने हामीले टोफेमा हेर्छौँ, रेकर्ड देखियो भने पठाइदिन्छौँ, थाहा भएन पठाइदिन्छौँ। जुन श्रम गर्ने व्यक्तिहरू आउँछन् तिनीहरूले जस्तै अब यहाँ श्रम गरेका हुँदैनन्, कहाँ जाने, के गर्ने, कसो गर्ने भनेर आयो भने हामीले उपयुक्त ठाउँ दिएर त्यहाँ जानु, यसो गरेर श्रम गर्नु, यस्तो यस्तो कागज ल्याउनु, कसो सोधेको खण्डमा हामीले जानेको कुराहरू उनीहरूलाई विशेष कामदारहरू जुन लेबरमा जान्छन् उनीहरूलाई बताइदिन्छौँ पनि।
प्याटर्न ब्रेकर्सको आर्टिस्ट अफ the month सेगमेन्टमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ आर्टिस्ट हरिओम मेहता। आउनुहोस् उहाँलाई सोमा स्वागत गरौँ। हरिओमजी, तपाईँलाई सोमा स्वागत छ।
हस्, नमस्ते।
तपाईँ हाम्रो दर्शकलाई भनिदिनुहोस् न, तपाईँ यो आर्ट फिल्डमा लागेको कति भयो र के के सङ्घर्षहरू गर्नुभयो?
पहिला म साइनबोर्ड लेख्थेँ, अनि साइनबोर्ड लेख्दै म आएँ, अनि काठमाडौँमा काम खोजेँ। काम खोजेपछि मैले चाहिँ काम पाइएन त्यतिखेर, किनभने मलाई कोही चिनेको थिएन, म एक्लै आएको थिएँ। अनि एक्लै आउने बेलामा अब नयाँ मान्छे भएपछि नयाँ ठाउँ परिवेश अनि गाह्रो हुँदो रहेछ। अनि बिस्तारै मैले काम पाएँ, अनि त्यो लेख्ने काम पाएँ। त्यसपछि मैले चाहिँ ललितकला कलेज जोइन गरेँ। अनि त्यहाँ मैले इन्टर गरेँ, त्यहाँबाट ब्याचलर गरेँ।
र अहिले म मास्टर्स गर्दैछु टियुबाट।
पेन्टिङबाट, वाल पेन्टिङ भन्नुभयो, त्यसरीबाट यत्रो आर्टिस्ट हुनु भइसकेको के के सङ्घर्षहरू चाहिँ फेस गर्नु पऱ्यो त यो फिल्डमा लागेर?
सङ्घर्ष भनेको अब के भन्नु, सङ्घर्ष भनेको मेरो लागि मलाई लाग्छ जहाँसम्म जो मान्छेको लागि सङ्घर्ष र चुनौती आउँदैन त्यो मान्छेलाई सायद अगाडि हिँड्ने बाटो चाहिँ उपयुक्त हुँदैन, राम्रो हुँदैन जस्तो मलाई लाग्छ कि। त्यसैले सङ्घर्षलाई म इजी र एउटा आफ्नो पार्टको रूपमा लिन्छु, आफ्नो साथीको रूपमा लिन्छु। त्यो आउँछ भने मलाई धेरै कुरा सिक्न पाइन्छ, म अगाडि बढ्न सकिरहेछु। त्यसो कारणले
आर्ट फिल्डमा लागेर चाहिँ के के कुराहरू चाहिँ तपाईँले हासिल गर्नु भइसकेको छ अहिलेसम्ममा?
मलाई यहाँ काठमाडौँ छिर्ने बेलामा कोही चिन्ने थिएन, तर अहिले चाहिँ धेरै नै चिन्ने भइसकेको रहेछ। त्यो एउटा आर्टिस्टको लागि त्यो चाहिँ अरूले जब खानु र पैसा कमाउनु, लाखौँ रुपियाँ महिना कमाउनु र एउटा आर्टिस्टको लागि आफ्नो फ्यान कलेक्सन गर्नु र उसको प्रति आभार हुनु, दर्शकहरू उसको आर्टलाई सम्मान गर्नु र उसको आर्टलाई विभिन्न ठाउँमा स्पेस पाउनु नै ठुलो कुरा हो कि। त्यसको लागि मलाई पैसाभन्दा पनि त्यो कुरा धेरै नै ठुलो लाग्छ। मैले काम गर्ने भनेको सबै काम मेरो प्रायः जसो सोसाइटी रिलेटेडै छ। त्यसमा चाहिँ कलरको मिडियमहरू फरक छन् कि। कलरको मिडियम मैले स्केचबाट काम गरेको छु, त्यसपछि वाटर कलरबाट पनि मैले काम गरेको छु, अनि एक्रेलिकबाट पनि काम गरेको छु, अनि ओइल पेन्टिङमा पनि काम गरेको छु।
प्याटर्न ब्रेकर्सको आजको यो एपिसोड यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई सल्लाह, सुझाव र प्रश्नहरू पठाउनुहोला।
हाम्रो सम्पर्क ठेगाना हो Pattern Breakers, phone number 014220459,
Mobile number 9860427184,
GPO Box 19400 Kathmandu,
email patternbreakersnepal@gmail.com।
website www.patternbreakers.asia।
अर्को महिना प्याटर्न ब्रेकर्सको अर्को एपिसोड लिएर आउनेछौँ।
अर्को हप्ता भने युथ टिभी सो हेर्न नभुल्नुहोला। नमस्ते।
नमस्ते।